आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अन्तर्राष्ट्रिय स्तरमा अहिले एक देशले अर्को देशलाई सहयोग गर्ने प्रचलन लामो छ। कहिले नेपालले पनि अरूलाई सहयोग गरिरहेको छ र नेपालले पनि सहयोग लिन्छ। सहयोग चाहिँ विभिन्न किसिमले आएको देखिन्छ। एउटा सरकारले सरकारलाई पनि सहयोग गर्छ, सरकारले संस्थाहरूलाई पनि सहयोग गर्छ, संस्थाले संस्थालाई पनि सहयोग गरेको देखिन्छ। र पछिल्लो समय चाहिँ जुन अमेरिकी राष्ट्रपतिमा ट्रम्प आएपछि संसारभरका धेरै ठुलो दिइरहेको अमेरिकाले दिइरहेको सहयोग रोकेको अवस्था छ। जुन त्यो चाहिँ युएसएड मार्फत दिने रकम चाहिँ उसले रोकेको छ। यसले संसारभरि प्रभाव पारिरहेको छ। नेपालमा पनि त्यसको असर छ। यस्ता सहयोगहरू कतिपय बेलामा दुरुपयोग भएको भन्ने खालका पनि आउँछन्। आज हामी मूलत अन्तर्राष्ट्रिय स्तरबाट नेपालले पाउने सहयोगको विषयमा केन्द्रित रहेर यसको उपयोगिताको बारेमा पनि हामी चर्चा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ त्यही सम्बन्धमा लामो अध्ययन पनि गर्नुभएको छ, लेखहरू पनि लेख्नुहुन्छ, विश्लेषक डाक्टर अतिन्द्र दाहाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
यो जुन हामीले सहयोग लिन्छौँ, अब धनी राष्ट्रले गरिब राष्ट्रलाई सहयोग दिने हो, विभिन्न हिसाबले सहयोग आइरहेको हुन्छ।
हजुर,
कस्तो कस्तो अवस्थामा कसरी सहयोग आइरहेको छ नेपालमा चाहिँ, नेपाललाई चाहिँ कस्तो सहयोग आउँछ?
धन्यवाद सर। नेपालले कसरी कुन प्रयोजनकाबाट सहयोग लिइरहेको छ भन्ने सँगसँगै यसको पृष्ठभूमिलाई थोरै हेर्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। विश्वभर राज्य निर्माणको एउटा लामो अनवरत प्रक्रियाहरू थिए र राज्य निर्माणको सवालमा भौगोलिक सङ्कुचन र विस्तारले इतिहासको लामो कालखण्डलाई नियन्त्रण गरेको छ। विशेषतः सन् 1945 अथवा द्वितीय विश्वयुद्धको अन्त्यभन्दा अगाडि राज्यहरूको प्रमुख काम भनेकै सके आफ्नो क्षेत्र जोगाएर राख्ने अथवा सके अरूको क्षेत्र विस्तार गर्ने, कब्जा गर्ने, आफूलाई अझ ठुलो राष्ट्र बनाउने र नसके कम्तीमा आफ्नो क्षेत्र चाहिँ जोगाएर राख्ने भन्ने एउटा प्रचलन थियो। र ती खालका राज्य र त्यो खालको चरित्रलाई पोलिस स्टेट भन्ने एउटा चाहिँ अवस्था बन्थ्यो अथवा त्यसरी विश्लेषण गरिन्थ्यो। जब 1945मा द्वितीय विश्वयुद्ध समापन भयो, राज्यहरूको निश्चित खालको सीमा फिक्स बोर्डर सिस्टमको चाहिँ सुरुवात भयो र द्वितीय विश्वयुद्धले संसारभर पारेको असरहरूलाई चाहिँ असरले गर्दा जनजीविका लगायत देशको विद्यमान विकासका गतिहरू अवरुद्ध भइसकेपछि त्यतिखेर युरोपको पुनर्जागरण गर्ने भनेर युरोपियन रिकभरी प्रोग्राम ERP भन्ने एउटा प्रोग्राम घोषणा भयो। तर जसले त्यो अवधारणा घोषणा गर्नुभएको थियो उहाँ जर्ज मार्शल भन्ने व्यक्ति हुनुभएको कारणले त्यसलाई मार्शल प्लान भनेर त्यो मार्शल प्लान अन्तर्गत विशेष गरी युरोपका विभिन्न देशहरूलाई आर्थिक सहयोग दिने भन्ने एउटा प्रचलन स्थापित भयो र त्यो अभ्यास गरियो। त्यो सँगसँगै त्यतिखेर द्वितीय विश्वयुद्धमा रहेको अर्को मुख्य पक्ष अथवा चाहिँ सोभियत युनियन र त्यसका समर्थनमा रहेका राष्ट्रहरूको पनि सामिप्यता, सहयोग, सहकार्य लिएर कम्केन प्लान भन्ने पनि अर्को एउटा प्लान बन्यो। र एक अर्काबीच द्वितीय विश्वयुद्धभन्दा पहिले चाहिँ कसले कसको राज्यलाई बढी नियन्त्रण गर्ने भन्ने जुन खालको प्रतिस्पर्धा थियो, हुन त अब द्वितीय विश्वयुद्ध भन्नु आफैमा चाहिँ एकदम स्वीकार्य र उपयुक्त शब्दावली हो कि होइन भन्ने विवाद पनि भइरहेको छ। अङ्ग्रेजीमा भन्दा वर्ल्ड वार टू भनिन्छ अथवा सेकेन्ड भनिन्छ, त्यो ठिकै मिलेकै देखिन्छ। तर द्वितीय विश्वयुद्धभन्दा पहिलो विश्व, दोस्रो विश्व, तेस्रो विश्व, विश्व नै धेरैवटा हो कि भन्ने खालको चाहिँ एउटा त्यसको अर्थ पनि लाग्न सक्ने सम्भावना छ। र अर्को चाहिँ युरोपका केही देशले लडाइँ गरेको युद्धलाई विश्वयुद्ध भन्ने किन भन्ने भन्ने पनि एक खालको चाहिँ दावा विरोधहरू आएका छन्। यद्यपि अब प्रचलनमा त्यही छ। तर द्वितीय विश्वयुद्धभन्दा पहिले जुन त्यो अर्काको भूमि नियन्त्रण गर्ने, आफ्नो भूमिलाई सकेसम्म धेरै इन्लार्ज गर्ने जुन प्रतिस्पर्धा थियो, त्यसपछि गएर त्यो प्रतिस्पर्धा चाहिँ अब सहयोग धेरै दिने खालको स्ट्याटसमा त्यो प्रतिस्पर्धा परिवर्तन भएर आयो। र 1948मा जब मार्शल प्लान आयो, 1949 सनमा जब कम्केन प्लान आयो, त्यसपछि यसले विश्वका विभिन्न देशहरूलाई आर्थिक सहयोग विभिन्न बहानामा विभिन्न नममा आर्थिक सहयोग गर्दाखेरि त्योभन्दा पहिले पनि व्यक्तिले व्यक्तिसँग लिने सहयोगहरू थिए होलान्। अनौपचारिक रूपमा राज्यका केही संयन्त्र संस्थाहरूले अन्य राज्यहरूलाई गर्ने सहयोग थिए होलान्। अघि पृष्ठभूमिमा हजुरले उठान गर्नुभयो जस्तो पहिलो र द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई आर्थिक र सैनिक सहयोग शुद्ध गरेको पनि इतिहास हामीले पढेका छौँ, सुनेका छौँ। तर औपचारिक रूपमा चाहिँ नेपालले सन् 51मा सुन्दरी जल निर्माण गर्नलाई तत्काल बेलायती सरकारबाट सहयोग लियो भन्ने एक खालको दावा इतिहासकारहरूले गर्नुभएको देखिन्छ भने अर्का केही थरी इतिहासकारहरूले चाहिँ संयुक्त राज्य, संयुक्त चाहिँ अधिराज्य नभइकन संयुक्त राष्ट्र अथवा चाहिँ अमेरिकासँग, संयुक्त राज्य अमेरिकासँग नै 4 पोइन्ट एग्रिमेन्ट गरेर वैदेशिक सहयोगहरू लिन थाल्नुभयो भन्ने खालको अवधारणा पेश गर्नुभएको छ। तर 1975सम्म नेपालले कोसँग कति सहयोग लियो भन्ने कुराको स्पष्ट तथ्याङ्क देखिँदैन।
अलिकति दर्शकहरूलाई क्लियर पारौँ है त।
हजुर हजुर
मूलत 1945 पछि विश्वमा चाहिँ एकअर्कालाई सहयोग गर्ने खालको कुरा आयो, त्यसमा युरोपको पुनर्निर्माणको कुरा आयो नि त, सहयोग त्यहाँबाट।
हजुर हजुर हजुर।
हामीले चाहिँ 1951मा आधिकारिक छ त्यो
हामीले हाम्रो नेपालले कहिलेदेखि सहयोग लियो भन्ने तथ्याङ्कहरू खोजेर हेर्दा 1951मा, सन् 1951मा सुन्दरी जलमा त्यहाँ विद्युत निर्माण गर्नका लागि वैदेशिक सहयोग लियो भन्ने केही तथ्याङ्कहरू छन् बेलायतबाट।
बेलायतबाट। ओके,
अर्को एक थरी दावा गर्ने मान्छेहरूले लगभग त्यही समयको आसपास अमेरिकासँग 4 पोइन्ट एग्रिमेन्ट गरियो र त्यो 4 पोइन्ट एग्रिमेन्ट अन्तर्गत केही सहयोगहरू आए भन्ने खालको अर्को एउटा छ, भन्ने छैन।
तर के सहयोग आयो भन्ने छैन।
अर्को चाहिँ 1952मा कोलम्बो प्लान जुन नेपालले स्वीकार गर्यो त्यो चाहिँ वैदेशिक सहयोगको औपचारिक सुरुवात हो भन्ने चाहिँ अझै धेरै तथ्याङ्कहरू त्यसमा आधारित छन्।
ओके,
तर अब त्यो एउटा सुरुको वैदेशिक सहयोग सुरुवातको पोइन्ट चाहिँ कोलम्बो प्लान हो भन्ने लेखिरहने अथवा ती खालका इतिहासहरूमा पनि त्यसपछि त्यसको श्रृङ्खला के थियो भन्ने कुराको तथ्याङ्क त्यति धेरै फेला पर्दैन। एकैचोटि 1975मा चाहिँ नेपालले जम्मा जम्मी 2 अर्ब बराबर वैदेशिक सहयोग प्राप्त गरेको थियो भन्ने खालको तथ्याङ्क मात्रै आउँछ भन्ने चाहिँ अब त्यो त्यसका 1975 पछिका लगभग अलिअलि खोज्दाखेरि भेटिन्छन्।
तर कहाँबाट कसले दिएको भन्ने छैन फेरि।
त्यो 1975 भन्दा अघि 1951देखि 75सम्म भन्दा त्यो पनि त 20-24 वर्षको जुन समयावधि भयो त्यो समयावधिको चाहिँ त्यस्तो स्पष्ट तथ्याङ्कहरू देखिएको अवस्था छैन।
24 वर्षमा यद्यपि 2 अर्ब बराबरको सहयोग चाहिँ नेपालले लियो भन्ने चाहिँ भेटिन्छ
1975 सनमा चाहिँ त्यो वर्ष आएको वैदेशिक सहयोग लगभग 2 अर्ब बराबरको थियो भन्ने देखिन्छ मात्रै।
75 सालमा मात्रै
र अहिले पछिल्लोचोटि अब 2025मा आइपुग्दाखेरि यो 50 वर्षमा अहिले सबैतिरका वैदेशिक सहयोगहरू जोड्ने हो भने लगभग 500 अर्ब बराबरको चाहिँ तथ्याङ्क निस्किन्छ वार्षिक।
वार्षिक,
भनेको 50 वर्षमा वैदेशिक सहयोगको घनत्व 250 गुणाले बढेको छ नेपाल। 2 अर्बबाट 500 अर्ब भनेको 250 गुणा बढी 50 वर्षको अवधिमा यो देखिन्छ।
यो 50 वर्षको अवधिमा।
र अब कसरी कसरी आइरहेका छन् भन्ने सवालमा हेर्दा पहिले सामान्यतया व्यक्तिले व्यक्तिलाई गर्ने सहयोगहरू पनि थिए होलान्। अब खालि अमेरिका खालि रुस आधारित परियोजना मात्रै नभइकन नेपाल त लामो समय चीन भारतसँग चाहिँ सामिप्यतामा रहेर अहिले पनि भौगोलिक हिसाबले हामी नजिक छौँ, थुप्रै सहज सामाजिक सद्भावहरू कायम छन्। तर त्योभन्दा पहिले इभन राज्य र राज्य तहको सम्बन्ध विस्तार हुनुभन्दा पहिले पनि नेपाल चीन भारतसँग थुप्रै खालका सहयोगहरू यी खालका हुन्थे। व्यापारीले व्यापारीलाई गरेका सहयोगहरू छन्, सांस्कृतिक सहयोगहरू छन्। र अहिले पछिल्लोचोटि चाहिँ विशेष गरी सरकारले सरकारको बजेट मार्फत सरकारको ट्रेजरी मार्फत देखिने गरी दिने खर्चहरू एक प्रकारको वैदेशिक सहयोगको रूपमा आउने गरेको छ।
अफ ट्रेजरी पनि छ
अफ ट्रेजरी पनि छन्। राज्यले बजेट निर्माण गर्दै लगभग यति रकम बराबरको चाहिँ हामी वैदेशिक सहयोग प्राप्त गर्नेछौँ भनेरै खुलाएको हुन्छ।
खुल्ला के
पछिल्लो वर्षको बजेट हेर्ने हो भने पनि झन्डै 16-17% हाराहारीमा बजेटको आकारको हाराहारीमा वैदेशिक सहयोग बापत हामीले प्राप्त गर्न सक्ने भन्ने अपेक्षा गरेर राखिएको देखिन्छ भने कतिपय वैदेशिक सहयोगहरू ती देशका सम्बन्धित सरकारहरूले सोझै संस्थाहरूलाई दिने, कतिपय चाहिँ त्यो देशमा पनि सामाजिक संस्था मार्फत च्यारिटी गरेर विभिन्न हिसाबले उठाएर संस्थाले संस्थालाई दिने र संस्थाले सिधै व्यक्तिलाई दिने सम्मका सहयोगहरू छन्। भनेपछि सहयोग दिनेतर्फ पनि सरकार पनि छ, संस्था पनि छन्, व्यक्तिगत मात्रै हिसाबको पनि छ।
त्यसो सहयोगका किसिमहरू कसरी आउँछ भने यसमा अलिकति क्लियर दर्शकहरूलाई पारिदिनु कि 1975सम्म, 1975मा 2 अरब आयो भन्ने छ, तर कसले कहाँ दियो भन्ने छैन।
हजुर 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 छैन,
51देखि सुरु भएको भनिन्छ, त्यसपछि फेरि छैन।
हजुर हजुर
52मा कोलम्बो प्लान भन्ने भरियो, फेरि त्यसपछि पनि केही पढ्न पाइएन अथवा प्रमाण भेटिँदैन।
हजुर
1975मा 2 अर्ब सहयोग आयो भन्ने छ, त्यो पनि कसले दियो छैन।
छैन,
त्यसो हो भने एकदम प्रमाणिक रूपमा सबैजना एकमत भएको कुरा चाहिँ के छ कि पहिलो सहयोग चाहिँ नेपालले फलानु देशबाट यति लियो, यो लियो भन्ने छ त?
हजुर अहिलेसम्म धेरैजना व्यक्तिहरूले, विश्लेषकले, इतिहास लेख्नेहरूले र वैदेशिक सहायताको क्षेत्रमा काम गर्ने अध्येताहरूले स्वीकार गर्नुभएको अथवा आत्मसात गर्नुभएको प्रमाणिक कुरा चाहिँ कोलम्बो प्लानलाई नै सबैभन्दा आधिकारिक पोइन्ट अफ डिपार्चर मान्नुपर्छ भन्ने जस्तो उहाँहरूको पनि अभिमत छ र त्यस्तै कुराहरू धेरैजसो सञ्चारमा आएका, लेखनमा आएका, पत्रपत्रिका, पुस्तकमा, अनुसन्धानमा प्राप्त भएको देखिएको छ। त्यो भएर 1952को जुन कोलम्बो प्लान थियो र त्यो चाहिँ अहिले पनि त्यही कोलम्बो प्लान भन्ने नै शीर्षकमा धेरै लामो समय प्रचलनमा रहेको, त्यो सामान्यतया शैक्षिक प्रकृतिको, छात्रवृत्ति प्रकृतिको अलिकति चाहिँ अब राम्रो मेरिटोरियस विद्यार्थीहरूले पाउने भएको कारणले त्यसको प्रचार प्रसार र अनि सम्झना पनि अलि स्मरण पनि लामो समय रहेको होला, स्मरण रहने कुरामा चाहिँ किनकि पढ्न गए त्यो भएकाले पनि त्यो धेरैको स्मरणमा रह्यो होला, त्यो भएर त्यसलाई अलि बढी आधिकारिक मानिएको छ।
रहेको त्यो धेरै विद्यार्थीहरू पढ्न गए नि त। अब आउने किसिम एउटा सरकारले सरकारलाई दिने भयो होइन, अर्को विभिन्न किसिमका भए सङ्घ संस्थाहरूलाई दिने भयो।
हजुर हजुर, सङ्घ संस्थाहरूलाई दिने
अब यो पछिल्लो जुन ट्रम्पको यो कार्यकारी आदेशहरू छ, यसले पारेको अलिकति प्रभावको बारेमा भन्यो भने त विश्वभरि के छ?
हजुर। दुई तिनवटा कुरा छ सर।
मान्छे भोकमरीले मर्छ भन्ने पनि छ, उपचार नपाएर मर्छ भन्ने पनि छ,
होइन, त्यसरी एकदमै सतही विश्लेषणमा जानुपर्छ होला जस्तो मलाई लाग्दैन।
कुनै देशमा त हुन पनि सक्ला नि त।
पहिलो कुरा त जब 1951 को जनवरी 23 तारिकमा होला तत्कालीन राष्ट्रपति ह्यारी ट्रुम्यानले चाहिँ एउटा घोषणा गर्नुभयो र उहाँले अमेरिकाले अन्य राष्ट्रहरूलाई पनि सहयोग गर्छ आर्थिक विकासको लागि भन्ने, त्यो चाहिँ कन्करेन्ट भन्छ, अघिल्लो मार्शल प्लानकै एउटा चाहिँ अवयव नियमित अवधारणा जस्तो थियो। र 1959मा नेपालमा युएसएड मार्फत आएका सहयोगहरूको आधिकारिक सुरुवात र अभ्यास भएको देखिन्छ अहिले जुन 59देखि।
1959देखि
र त्यतिखेर चाहिँ 1000 थान टेलिफोन लाइन विस्तार गरेको पहिलो युएसएडले दिएको सहयोग चाहिँ त्यो थियो भनेर किताबहरूमा अध्येताहरूले लेख्नुभएको यस्तो देखिन्छ। अब यहाँ केही विश्लेषणहरू यस्ता पनि आएका छन् कि त्यो चाहिँ अमेरिकाले तत्कालीन विश्व परिस्थितिलाई हेरेर विशेष गरी भारत पनि भर्खरै स्वतन्त्र भएको र चीनमा पनि एक खालको राजनीतिक परिवर्तन भएको आधारले ती दुईटा देशहरूबीच समन्वय कायम गर्न उसलाई उपयोग हुने संयन्त्र प्रयोग गर्नुपर्ने भएकाले सामान्यतया टेलिफोन लिएर आयो होला भन्ने अवधारणा र विश्लेषण गर्ने मान्छेहरू पनि छन्,
स्वतन्त्र टेलिफोनै किन सहयोग गरौँ भन्ने कुरामा
टेलिफोनै किन सहयोग गर्यो भन्ने कुरामा। अब पछिल्लोचोटि त्यो सहयोग विस्तार हुँदै गयो र जस्तै अहिलेसम्म युएसएडकै तथ्याङ्क उहाँहरूले प्रकाशित गर्नुभएको विभिन्न प्रतिवेदनहरू हेर्दा नेपाललाई $1.5 बिलियन हामीले सहयोग गरेको छौँ अहिलेसम्म युएसएड अन्तर्गत भन्ने उहाँहरूको आधिकारिक दाबी छ। अघिल्लोचोटिसम्म युएसएडले दिने आर्थिक सहयोगहरू चाहिँ द्वैवार्षिक हिसाबले आउने प्रचलन थियो, हरेक दुई दुई वर्षको प्लानिङ गरेर। र सन् 2020 र 21को लागि 105.9 मिलियन डलर बराबरको सहयोग आएको नेपालमा। त्यस्तै 2021मा त्यो 2 वर्षको प्लान अन्तिम भइसकेपछि त्यसपछि 5 वर्ष कायम हुने गरी भनेर केही मान्छेहरूले यहाँ दाबी गर्नुभएको छ र युएसएड आफैले चाहिँ 2020देखि 25सम्म लागू हुने गरी भन्ने हिसाबको पनि एउटा चाहिँ स्टेटमेन्ट जारी गरेको थियो बिचमा। अब अहिले उसको आधिकारिक वेबसाइटहरू बन्द भइसकेपछि ती कुराहरू त्यति देखिएको छैन, अभिलेखमा त कहीँ होला उहाँहरूले आर्काइभ गर्नुभएको। तर यो पछिल्लो 5 वर्ष अथवा उहाँहरूले प्रोजेक्ट गरेको, उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको र 5 वर्षीय अथवा पञ्चवर्षीय परियोजना भनेर सञ्चालन गरिएको जुन अहिलेको परियोजना थियो त्यसमा $659 मिलियन भनेको लगभग नेपाली 90 अर्ब रुपियाँ बराबरका विभिन्न चाहिँ परियोजनाहरू छन् र त्यसमा 21वटा मुख्य परियोजनाहरू भनेर उहाँहरूले छुट्याउनु भएको छ। त्यो मध्ये अब जस्तै चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसपछि पूर्वाधारको क्षेत्रमा भन्ने जस्तै एक ठाउँ बिचमा के पनि भनिएको छ भने सिभिल सोसाइटी र मिडियाको क्षेत्रमा पनि भनिएको छ सहयोगहरू यसरी पनि आएका छन्। अब त्यो कहाँ कसरी उपयोग भएको छ अर्को पाटो रह्यो। तर जसरी मान्छेहरू संसारभरि चिन्तित भएको अथवा एक खालको विवाद र चाहिँ छलफल उत्पन्न भएको छ, ट्रम्पले गरेको जुन एक्जिक्युटिभ अर्डर छ, कार्यकारी आदेश, त्यसले साँच्चै भोकमरी नै हुने हो होइन स्थिति भन्दा पहिलो कुरा त हामी के हेर्नु पर्यो भने हामी कहिलेकाहीँ अरूलाई पनि हाम्रो आँखाले जज गर्न खोजिरहेको हुन्छौँ कि। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भए भन्दैमा पनि बेखुसी व्यक्त गर्ने अथवा त्यो कुरा हामीलाई पाच्य नहुने खालका मतहरू पनि सार्वजनिक संचारमा आएकै हुन्। त्यो त अमेरिकी जनताको नितान्त व्यक्तिगत उहाँहरूको सामाजिक राजनीतिक छनौटको निर्णय हो। उहाँहरूलाई को मनपर्छ को मन पर्दैन हामीले त्यसमा चाहिँ अब्जेक्सन राखिरहनु पर्ने कुरा त्यति नैतिक होइन जस्तो मलाई लाग्थ्यो त्यतिखेर पनि। अर्को, अब अमेरिकाले अरूलाई सहयोग गर्ने कि नगर्ने भन्ने कुरा उसको नितान्त उसको आफ्नो आन्तरिक मामिला हो, हामीले बाध्य पार्न सक्दैनौँ, गर्नै पर्छ भन्ने हुँदैन।
केही केही विषयमा त बाध्यकारी पनि छ, नभए त सामान्यतः त सहयोग दिन्न भन्दा त सकिगयो नि।
केही केही विषयमा बाध्यकारी होलान्। सहयोगका सामान्य सहयोग भन्ने बित्तिकै दुई चारवटा चाहिँ त्यसका सिद्धान्त के आकर्षित हुन्छ भने सहयोग भनेको स्वइच्छाले हुन्छ। अब हामी यहाँ कहिलेकाहीँ कस्तो पनि छलफल गर्छौँ भने हामीलाई चाहिएको क्षेत्रमा सहयोग दिनु पर्यो, उसलाई मन लागेको क्षेत्रमा सहयोग त दिने मान्छेको चाहिँ हात जहिले पनि सहयोगमा माथि हुन्छ। सो सेवा गर्ने चाहिँ समाज सेवा गर्ने अथवा सहयोग गर्ने अर्कालाई भनेको तपाईँको क्षमता, तपाईँ जसले सहयोग गरिरहेको छ उसको क्षमता, उसको रुचि, उसको स्वभाव अनुसार नै आधारित हुने कुरा हो, न कि सहयोग प्राप्त गर्ने मान्छेको रुचि अनुसार त्यसलाई बाध्य गर्न सकिँदैन।
तर राज्यको हक, देशको हकमा त्यस्तो हुन्छ र देशले आफ्नो हित अनुकूल देखेन भने त सहयोग लिन सक्दैन, नलिन त पाउँछ नि त।
नलिन पायो, नलिन चाहिँ पायो, तर यसैमा गर्नुपर्छ भनेर बाध्य गर्न चाहिँ पाएन। यो हामीलाई चाहिएन अथवा हाम्रो लागि यो स्वीकार्य हुने भएन, हाम्रो लागि यो मिल्ने खालको भएन र हामीलाई लाग्छ यसलाई लिनुभन्दा नलिनुलाई हाम्रो भलो हुन्छ भन्ने हिसाबले राज्यले आफ्नो अवधारणा निर्माण गर्न पायो। तर यो क्षेत्रमा देऊ, यो क्षेत्रमा नदेऊ भनेर त्यो हिसाबले चाहिँ निर्देशित गर्ने सम्मको अधिकार राज्यले अर्को राज्यमाथि राख्न सायदै सम्भव हुँदैन। र जसरी डोनाल्ड ट्रम्प कार्यकारी राष्ट्रपतिको रूपमा निर्वाचित भएर आइसकेपछि उहाँले कार्यकारी आदेश मार्फत केही सहयोगहरू कटौती गर्ने घोषणा गर्नुभयो। अब दुई तिनवटा अवस्थाहरू कसरी आउन सक्छ भने एउटा त आम जनमानसमा चासो व्यक्त गरिए जस्तो यसले ठ्याक्कै संसारमा सामान्य थुप्रै मानिसहरूको जनजीविकालाई नै अप्ठ्यारो पार्ने, विकासलाई नै अवरुद्ध गर्ने परिस्थिति हो कि होइन, यो चाहिँ वास्तविक त्यो ग्राउन्डमा क्षेत्रमा भन्दा पनि सञ्चारमा आएको चाहिँ तरङ्ग ठुलो हो कि भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। र एउटा कुरा जति अमेरिकाले अथवा विशेष गरी युएसएडै प्रोग्राम अन्तर्गत भनौँ, त्यो प्रोग्राम अन्तर्गत जति सहयोग आइरहेको थियो त्यो नेपालमा लगायत जुन जुन देशहरूमा उहाँहरूले सहयोग गर्नुहुन्थ्यो ती सबै देशहरूको तत्कालीन अभ्यासमा रहेको सम्पूर्ण आर्थिक गतिविधिहरूको एउटा अत्यन्तै सानो हिस्सा हो नि त। भनेपछि त्यसले त्यति ठुलो प्रभाव, जस्तै नेपालमा सरकारले बजेटै ल्याउन नसकेको भए, देशको आर्थिक गतिविधि नै पूर्ण ठप्प भएको भए देशैभरिका मान्छेहरूलाई प्रभाव पर्थ्यो होला, सम्पूर्ण जनसङ्ख्यालाई प्रभाव पर्थ्यो होला। तर उसले जति सहयोग गरिरहेको छ त्यो सहयोग देशको सम्पूर्ण आर्थिक गतिविधि, आर्थिक आयतन, इकोनोमिक भोल्युमको सँग तुलना गरेर हेर्ने अथवा देशको वार्षिक बजेटसँग तुलना गरेर हेर्ने, देशको कुल गृहस्थ उत्पादनसँग तुलना गरेर हेर्ने हो भने यो एकदमै सानो अंश हुन सक्छ हुन्छ। त्यो भएर त्यसले त्यति ठुलो क्षेत्रमा मान्छेहरूलाई असर प्रभाव पार्छ भन्ने कुरा रहेन सङ्ख्याको हिसाबले। तर अर्को तहमा विश्लेषण कसरी गर्न सकिन्छ भने समाजको जुन तह, तबका, समुदाय, जुन कार्यालय, जुन खालको संस्था विशुद्ध त्यो सहयोगमा आधारित थियो, सङ्ख्या सानो होला तर उसमा पर्ने असर र उसमा आउने अवरोधको ग्राभिटी चाहिँ ठुलो हुनसक्छ नि त, हैन। धेरै मान्छे बिरामी हुनु एउटा कुरा रह्यो, तर एउटा मान्छे चाहिँ देहावसानै भइहाल्नु त अर्को कुरा रह्यो। भनेपछि जो त्यहीमा आधारित हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिक ठुलो असर पर्छ अथवा उहाँहरूको चाहिँ सामान्यतया हिसाबले भन्ने हो भने गरिरहेको कार्यहरूमा अवरोध आउला, उहाँले जुन खालको सामाजिक कार्यहरू सञ्चालन गर्नुभएको थियो, समुदायलाई सहयोग गर्नुभएको थियो, कतिपय सवालमा देशले राज्यले गर्नुपर्ने कुरालाई नै परिपूरक भूमिका खेलिराख्नु भएको थियो, त्यसमा चाहिँ असर पर्न सक्छ भन्ने एउटा अवधारणालाई मान्न सकिन्छ। तर अब त्यहाँनिर चर्चा परिचर्चा के हुन्छ भने हामीले जुन खालको सोचाइ राखेर कुनै ठाउँमा असर पर्यो होला भन्ने विश्लेषण गर्न लागिरहेका छौँ, के त्यसै गरी ती रकमहरू खर्च भएका थिए त भन्ने कुरा चाहिँ अर्को पक्ष आयो।
म यहीँनिर आउन म यहीँनिर आउन लागेको थिएँ।
हजुर
यत्रो सहयोग आउने रहेछ, यसको सदुपयोगको बारेमा, उपयोगको बारेमा त्यो तपाईँको स्टडीले के भन्छ अध्ययनले?
हजुर हजुर। दुई तिनवटा कुरा।
एउटा चाहिँ जस्तै अहिले सहयोग बन्द किन भयो र आइरहेको सहयोगले कति सहयोग गरेको थियो भन्ने दुईटा पक्षमा छुट्याएर हेर्नुपर्छ।
सहयोग किन बन्द भयो भनौँ त?
सामान्यतया अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछि एउटा चाहिँ अलि नयाँ तरङ्ग दिने, आम जनमानसलाई चाहिँ अलर्ट गर्ने अथवा केही नयाँ हुँदैछ है भन्ने खालको वातावरण सिर्जना गर्ने, त्यो खालको पब्लिक माइन्डसेट बनाउनलाई अलिकति थोरै लोकप्रिय अथवा भावी दूरगामी चाहिँ कुनै त्यस्तो नतिजा दिन सक्ने खालको घोषणाहरू गर्ने परम्परा अमेरिकामा पनि छ। त्यो विश्वव्यापी राजनीतिको एउटा चरित्र भइसकेको छ। यसपालि डोनाल्ड ट्रम्पले कार्यकारी निर्देशन अन्तर्गत चाहिँ ती थुप्रै खाले डिसिजनहरू, घोषणाहरू गर्दा यो वैदेशिक सहयोग पनि कटौतीमा परेको छ। एउटा चाहिँ अमेरिका पछिल्लो राजनीतिमा साँच्चै नै सङ्कटको घडीमा पुगेको अवस्था हो आर्थिक हिसाबले।
आर्थिक
दुई तिनवटा कुराहरू आउँछन्। एउटा चाहिँ अमेरिका आजको दिनमा संसारको सबैभन्दा धेरै ट्रेड डेफिसिट, व्यापार घाटा भएको राष्ट्र हो।
घाटा भयो,
दोस्रो कुरा, अमेरिका संसारको सबैभन्दा धेरै आर्थिक असमानता र स्रोतहरूको पहुँचको सवालमा इनइक्वालिटी प्रिभेल गरिरहेको, 10% जति सम्पूर्ण अमेरिकी जनसङ्ख्याको 10% जति मान्छेहरूले 90% भन्दा बढी अमेरिकी रिसोर्सहरूमा पहुँच राखेको अवस्था हो। एलन मस्क लगायत त्यस्तै त्यस्तै 200-300 जति मान्छेहरूलाई अमेरिकाले चाहिँ आफ्नो गणनाबाट बाहिर राखेर हेर्ने हो भने आम अरू अमेरिकन मान्छेहरूको अवस्था, उनीहरूको अवस्थिति सायदै संसारका कुनै चाहिँ निकै अविकसित भनिएकै देशहरूको तुलनाको मापनका आसपास पुग्न सक्ने एउटा दुईवटा सम्भावना छ। अर्को अहिले पछिल्लोचोटि राजनीतिमा एउटा कस्तो परिस्थिति आएको छ सर भन्दा एन्टी ग्लोबलिजम भन्ने एउटा ट्रेन्ड बढेर जान थालेको छ। तारा जेहरान भन्ने एकजना अथरले एउटा राम्रो बुक अहिले भर्खरै लेख्नु भएको छ, म पढ्दै थिएँ हिजो अस्तिसम्म, anti globalism against the world भनेर। अब संसारका राष्ट्रहरूलाई अथवा राष्ट्रहरूलाई विश्व पुरै समुदाय, विश्व समुदाय चाहिने खालको अथवा त्यो खालको मनन गर्न सक्ने चाहिँ अवस्था रहिरहेको छैन, भएको छैन। अमेरिकालाई केवल अमेरिका फर्स्ट हुनु परेको छ, भारतलाई भारत फर्स्ट हुनु परेको छ। हामी अलिकति कुन ठाउँमा पुगिसक्यौँ भन्दा म आफू चाहिँ राम्रो र सक्षम सफल हुनु पर्यो, अरू सक्षम भए हुन्छन् नभए हुँदैनन्, उनीहरूलाई त्यो गराउन सहयोग गर्ने कुरा मेरो रुचिको कुरा कुनै बेला भयो भने पनि बाध्यता र अब्लिगेसनको कुरा रहेन भनेर आफू आफूलाई बढी प्रायोरिटी गर्ने र यो फर्स्ट भनेर घोषणा गर्ने अथवा त्यसमा समर्थन जनाउने खालका कार्यक्रमहरू घोषणा गर्ने एउटा लहर नै आएको छ। अस्ट्रेलियामा पनि अस्ट्रेलिया फर्स्ट भन्ने छ, युरोपमा युरोप कुनै फर्स्ट होला, ब्रिटेन चाहिँ ब्रेक्जिटबाट निस्किएको बेलाको चाहिँ उहाँहरूको अवधारणा पनि त्यस्तै थियो लगायत सबैले। इभन कतिसम्म भएको थियो भने नेपालमै कुनै बेला प्रदेश चाहिँ देशभन्दा पनि माथि हो कि आफ्नो प्रदेश चाहिँ राम्रो बनाउनु पर्ने, देश जेसुकै होस् भन्ने खालको कन्सेप्ट आएकाले अमेरिका एउटा अर्को चाहिँ यो खालको राजनीतिक गतिविधि र पछिल्लो चाहिँ परिस्थितिबाट पनि थोरै प्रभावित भएको हो कि भन्ने देखिन्छ। अर्को जब डिडलराइजेसनको कन्सेप्ट आउन थाल्यो संसारभरि र किन डलरलाई नै अन्तर्राष्ट्रिय व्यापारदेखि मुद्राका सबै खालका चाहिँ कारोबारहरूको एउटा सर्वमान्य इकाइ मान्नुपर्ने त भन्ने भइसकेपछि त्यहाँ पनि अमेरिकाले केही अलिकति त्रास, थोरै आफ्नो नियन्त्रण गुम्ने हो कि भन्ने खालको आभास गरेको र आफूलाई अझै दह्रो बनाउने अभ्यासमा लागेको आभास हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण अर्को एउटा कुरा के छ भने दुईवटा टेन्डेन्सीहरू पछि एकदमै धेरै आए। 18औं 19औं शताब्दीलाई हामीले युरोपियन शताब्दी भन्थ्यौँ, युरोपियन सिभिलाइजेसन। 20औं शताब्दीलाई अमेरिकन सभ्यता सिभिलाइजेसन भन्ने चलन थियो र 21औं शताब्दीमा पुगिसकेपछि अहिलेको सिभिलाइजेसन अब एसियन सिभिलाइजेसन भयो। फरिद जकारियाले पोस्ट अमेरिकन वर्ल्ड भन्ने किताब लेखेर त्यसलाई चाहिँ त्यतिखेरै उद्घोष गर्नुभएको थियो र 2020-21तिर आउँदा रोस दुसी भन्ने एकजना अथरले the long game grand strategy of China to displace American world order भन्ने किताब लेखिदिनु भयो र त्यसले चाहिँ निकै ठुलो तरङ्ग ल्यायो। अमेरिकालाई चीन लगायत अरू देशहरूले पछि पार्न थालिसके र भिन्न चार पाँचवटा प्यारामिटर पनि दिनुभएको छ र अमेरिकाको एक छत्र राज रहेको, एक ध्रुवीय विश्व भएको भन्ने अवस्थालाई बहुध्रुवीय, दुई ध्रुवीय हुँदाहुँदै बहुध्रुवीय भन्ने खालको प्रचार प्रसार र त्यो खालको अवस्था पनि देखिन थालेकोले अमेरिका अलिकति सशङ्कित भयो। र अर्को चाहिँ हामी पहिलो विश्वयुद्ध भन्यौँ, दोस्रो विश्वयुद्ध भन्यौँ, तेस्रो विश्वयुद्ध हुन्छ कि हुँदैन भन्ने कुरामा पनि कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ, तर विश्वयुद्ध हुन्छ कि हुँदैन अर्को कुरा हो। तर डेफिनेटली व्यापार युद्ध चाहिँ हुन्छ, जसलाई थुसिडाइड्स ट्र्याप भन्ने चलन हुन्छ।
व्यापार युद्ध चाहिँ हुन्छ।
संसारमा अहिलेसम्म थुसिडाइड ट्र्यापका 16वटा त्यस्ता चाहिँ कन्फ्रन्टेसनहरू भएछन्। त्योमध्ये 12वटा चाहिँ सशस्त्र द्वन्द्वमा युद्धमै पुगेर टुङ्गिएको रहेछ। 2500 वर्ष पहिले जर्ज वासिङटनले चाहिँ the Peloponnesian War, History of Peloponnesian War भन्ने किताब लेखेर थुसिडाइड ट्र्यापको कन्सेप्ट सोच्नु भएको थियो। पछि ग्राहम एलिसन भन्ने एकजना अथरले त्यसलाई नामाकरण पनि गरिदिनु भयो, जर्ज थुसिडाइडलाई नै यो कुरा चाहिँ क्रेडिट दिनुपर्छ भनेर। यो थुसिडाइड्स ट्र्यापले अमेरिकाले आफ्नो शक्ति गुमाउने हो कि? किनभने संसारमा जसले शक्ति कमाए त्यो शक्तिको आधार चाहिँ व्यापार थियो क्या सर। जस्तै हामी के भन्छौँ भने बेलायतले संसारभरि साम्राज्य बनायो, तर बेलायत कुनै पनि देशमा म तपाईँलाई साम्राज्य बनाउँदैछु अथवा तपाईँलाई नियन्त्रण गर्दैछु भनेर गएको थिएन के, व्यापार गर्न गएको थियो र बिस्तारै साम्राज्यमा परिणत गर्यो। भनेपछि अमेरिकाले आफ्नो व्यापारको हैसियत गुमाउँदै गएको, संसारका अन्य राष्ट्रहरूले व्यापारमा हैसियत बढाउँदै लगेको र त्यो बढाउँदै लैजाँदा अमेरिकाको प्रभाव कम पर्दै जाने र जुन पोलिटिक्समा सफ्ट पावर भनिन्छ, नरम पावरको नीति अपनाएर अन्य देशहरू हाबी हुने डर अमेरिकालाई भएको कारणले उसले आफूलाई सशक्त राख्न अब अलि धेरै आफैमा सेन्ट्रलाइज हुन खोजे हो जस्तो लाग्छ मलाई।
यसलाई यसो भन्न यसले चाहिँ यसलाई यसरी भन्न सकियो, अमेरिकाले जुन अरू देशलाई सहयोग गरिरहेको छ त्यसले अमेरिकालाई बलियो बनाएन, उसको निष्कर्ष होला, सुरक्षित बनाएन, समृद्ध अमेरिका पनि बनाएन भन्ने निष्कर्षमा ऊ पुग्यो अनि रोक्यो।
हजुर हजुर, बनाएन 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 अथवा
त्यसलाई अब केन्द्रीकृत गरो सबै।
ठ्याक्कै त्यसरी अमेरिकालाई सुरक्षित बनाएन, कमजोर बनायो भन्ने भन्दा पनि त्यो पनि अमेरिकामै केन्द्रीकृत गरेको भए हामी अझै बलियो हुन्थ्यौँ र सायदै अरू देशहरू पनि त्यो खालको ग्रोथ, त्यो खालको समृद्धिमा उहाँहरूलाई हामीले चाहिँ सहयोग गरिराख्यौँ, आफ्नै विरुद्ध संसारलाई तयार गर्न सहयोग गऱ्यौँ। त्यो भएर हामी आफैमा केन्द्रित हुनुपर्छ, हामी अझै बलियो हुनुपर्छ। उसले पनि आफूलाई कमजोर त पक्कै स्वीकारेको छैन, तर यो अरूलाई दिने हिस्सा पनि आफैमा पुनः सञ्चालन गरियो, त्यो केन्द्रीकृत गरियो भने त्यसले अझै अतिरिक्त सबलता दिन्छ नि त भन्ने चाहिँ
अझ त्यसलाई सजिलो गरी बुझ्दाखेरि चाहिँ अहिले म बलियो छु, शक्तिशाली नै छु, यो गरेँ भने अझ बढी शक्तिशाली हुन्छु, अझै अनच्यालेन्जेबल भन्छ नि, म अरूको चुनौती नै विहीन हुन सक्छु म भन्ने खालले उसले त्यो सोचेको हुनसक्छ।
छु। हजुर, भन्ने त्यो खालको बुझाइ चाहिँ अवश्य पनि हो त्यो त।
अब आएका सहयोगहरूको सदुपयोग के छ नेपालमा चाहिँ?
हजुर, अब यस्तो देखिन्छ, आएका सहयोगहरूको सदुपयोगलाई अब बजारमा दुई खाले चर्चा परिचर्चाहरू एकदमै हजुर
सदुपयोगमा अलिकति सजिलो बनाइदिन्छ। आएको सहयोगमा झन्डै 60-70% त उतै पैसा जान्छ भन्ने छ नि भनाइ।
दुई तिनवटा कुराहरू छन् सर।
हजुर,
एउटा चाहिँ कस्तो छ भने सहयोग आउँदा कस्तो माध्यम, कस्तो चाहिँ अवस्था, कस्तो च्यानल प्रयोग गरेर आउँछ भन्ने हिसाबले पनि भर पर्छ। जस्तै सरकारी बिलमा देखिने गरेर, ट्रेजरीमा मेन्सन हुने गरेर आएका सहयोगहरूमा सायदै उहाँहरूको मात्रै खुसी रुचिले काम गर्दैन भनेपछि त्यो सहयोग प्राप्त गर्ने निकाय, सहयोग प्राप्त गर्ने संस्था अथवा सरकारका पनि नीति नियमहरू, कार्यविधिहरू आकर्षित हुने पनि अवस्था रहन्छ। सामान्यतया जहाँ सहयोग चाहिँ जिन्सीमा आएको छ, सामग्रीका आधारमा आएको छ, ती सहयोगहरू सम्भवतः सहयोगकै रूपमा आएका र त्यसले लक्षित गरिएको लाभग्राही वर्गलाई अथवा हितग्राही वर्गलाई सहयोग नै पुगेको जस्तो अवस्था देखिन्छ। जहाँ परियोजना आधारित सहयोगहरू आएका छन्, त्यो गोलमोटल खालका परियोजनाहरू लेखिएर, अब त्यो परियोजनाको चाहिँ न कार्यविधि छ न मापदण्ड छ। अब जस्तै हस्पिटल निर्माण गर्ने, यति बोरा सिमेन्ट सहयोग गर्ने भनेर आयो भने सहयोग नै गरिने भयो, सिमेन्ट नै आउने भयो, काउन्ट गर्न सजिलो हुने भयो। तर स्वास्थ्य चेतना जगाउने भन्यो भने अब के त, अब उसले टेलिभिजनमा एउटा चाहिँ इन्टरभ्यू दिने कि, एउटा लेख लेख्ने कि, अथवा कहीँ एउटा युट्युब च्यानलबाट अलिकति मेसेज दिने कि, दुईवटा स्ट्याटस लेख्ने कि, यो खालको परियोजनामा आएका सहयोगहरूको चाहिँ अलिकति मोनिटरिङ रेगुलेसन पनि राम्रो नभएको अवस्था हो, त्यो चाहिँ देखिन्छ।
तपाईँले यो भन्नुभयो कि सरकारको ढुकुटीमा भनौँ न, ट्रेजरी भनेको सरकारको ढुकुटीमा आउने पैसा त जति सदुपयोग होला, तर जे नि कार्यविधि सरकारको नियम कानुनले नै बाँधेर त्यो खर्च हुन्छ, त्यति धेरै त्यसमा आशंका गर्नुपर्ने, एउटा मोनिटरिङ गर्ने अरू अरू पनि हुन्छन्।
हजुर हजुर, हुन्छ, हजुर
अर्को जिन्सी आयो भने दुई चारवटा चिज यताउता होला, सामान्यतया त्यो त्यति दुरुपयोग हुने अवस्था किन गनेरै आएको हुन्छ, गुणस्तरमा तलमाथि होला।
हजुर, पुग्छ। गुणस्तरमा तलमाथि हुन सक्ला केही होला, तर सहयोगै नपुग्ने अवस्था नहोला।
तर अब यहाँ सबैभन्दा ठुलो समस्या र दुरुपयोग हुने खतरा चाहिँ परियोजनामा भयो होइन त।
हजुर हजुर, परियोजनामा चाहिँ
तपाईँले देख्दाखेरि चाहिँ यो त भेग विषय भयो, अब जनचेतना भनेको छ, अब जे गर्दा पनि भयो नि त त्यो त होइन। परियोजनामा चाहिँ बढी दुरुपयोग भएको देखियो।
भयो भन्ने देखिन्छ।
ओके,
र अर्को एउटा चाहिँ जस्तै ती परियोजना अन्तर्गत जे गतिविधि गर्नुपर्ने हो त्यो गर्ने गतिविधिहरूमा पनि अधिकांश गतिविधिहरू अथवा खर्चै अधिकांश खर्च चाहिँ तलब भत्ता सामान्य अथवा रेगुलेटिभ कस्ट जस्तो सामान्य खालका खर्चहरूमा बढी पैसा खर्च हुने र वास्तवमा लक्षित वर्गलाई फाइदा पुग्ने खालको परिणाम दिने खालको गतिविधिमा चाहिँ एकदमै थोरै पैसा खर्च हुने।
त्यो देशको लागि अहितकर पनि छ भनिन्छ त्यो त्यस्ता परियोजनाले चाहिँ कतिपय भन्नुहोस्।
अब दुई तिनवटा कुरा छन् सर। देशको लागि अहितकर हुने ठाउँ कहाँ छ भने कतिपय परियोजनाहरू, जस्तै परियोजना कसरी आउँछन् भन्दाखेरि सबै परियोजनाहरूको एउटै अवस्था हुँदैन। परियोजनाहरू अथवा वैदेशिक सहयोग भनौँ, वैदेशिक सहयोग चाहिँ पाँचवटा प्रकृतिका वैदेशिक सहयोगहरू हामीलाई आएका हुन्छन्। एउटा ग्रान्ट अनुदान हामी भन्छौँ, अर्को ऋण हुन्छ, त्यसपछि अर्को गएर कन्सल्टेटिभ सपोर्ट हुन्छ, परामर्श दिने कुरा, त्यसपछि अर्को चाहिँ अब सामग्रीहरू हुने भए, त्यसपछि अर्को गएर ह्युमेनिटेरियन एड भन्ने हुन्छ। अब यो पाँचवटा प्रकारकोमा चाहिँ वेबाट आउने सहयोगहरूमध्ये ग्रान्ट बाहेक अधिकांश अरू वैदेशिक सहयोगहरू कुनै न कुनै हिसाबमा रिपे गर्नुपर्ने खाले सहयोगहरू हुन्छन्। उनीहरूलाई चाहिँ त्यसले पेब्याक गर्नुपर्छ। आजको दिन पनि हाम्रो बजेटमा ठुलो एउटा हिस्सा चाहिँ वैदेशिक सहयोग र ऋणको फिर्ती गर्ने, रिइम्बर्स गर्ने भनेर बजेटमा राख्ने चलन छ। अब के हुन्छ, एउटा परियोजना आयो, 1 अर्बको परियोजना आयो, 70 अर्ब रुपियाँ चाहिँ स्यालेरीमा खर्च भएको छ, अनि 70 करोड 30 करोड रुपियाँ मात्रै वास्तवमा त्यो फिल्डगत अथवा चाहिँ क्षेत्रगत कामकाजमा केहीमा खर्च भयो होला। अब त्यो हामीलाई 1 अरब रुपियाँ नै ऋणको रूपमा रहेको हुन्छ र त्यसलाई सरकारले पेब्याक गर्दै जानुपर्ने खालका परियोजनाहरू पनि छन्। एउटा त्यसरी पनि आर्थिक बोझ मात्रै हुने भन्ने एउटा छ। अझ अर्को त के छ भने 1980तिर निकै चाहिँ चर्चित भएको थियो the big truck that went by भन्ने एउटा किताब। हाइटीमा भुइँचालो आइसकेपछि त्यहाँ चाहिँ ट्रकमा पैसा लिएर जाँदा बाँकी भएका घरहरू पनि हल्लिएको दृश्य देखाइएको छ कि। लर्ड अफ the flies भन्ने एउटा किताब पनि लेखिएको थियो। एउटा अमेरिकन $1 अमेरिकन अथवा अमेरिकन मात्रै नभनौँ, कुनै पनि देशको सहयोग आउँदा $1 सहयोग आउँदा 20 जना चाहिँ उसका काम गर्ने मान्छेहरू आउँछन् भनेपछि त तलब पनि उतै जान्छ होइन। एउटा त तलबमा बढी खर्च हुन्छ जुन आफैमा आर्थिक हिसाबले त्यति धेरै चाहिँ स्वीकार्य पक्ष होइन, किनभने अर्को डेभलपमेन्ट अथवा विकास निर्माणसँग सम्बन्धित कुरामा खर्च हुन पाएको भए चाहिँ त्यसले दीर्घकालीन हित गर्थ्यो, फाइदा दिन्थ्यो भन्ने। र अर्को त्यो तलब खाने अथवा तलब बुझ्ने व्यक्तिहरू पनि अधिकांश सवालमा धेरै तलब बुझ्ने व्यक्तिहरू चाहिँ डोनर कन्ट्रीबाटै आउँदाखेरि त्यो चाहिँ नेपाललाई ऋणको रूपमा मात्रै रहने, आर्थिक बोझ मात्रै बोकाउने भन्ने एउटा कुरा छ फर्स्ट फेजमा, प्राइमा फेसी पहिलो दृश्यमा। अब दोस्रो तेस्रो दृश्य हेर्ने किन हितकर छैनन् होला भन्ने हो भने यसले आम मान्छेमा एउटा आलस्यताको निर्माण पनि गरेको चाहिँ छ। मान्छेहरू वैदेशिक सहयोग प्राप्त हुन्छ भनेपछि कतिपय आफूले गर्नुपर्ने कामहरू पनि नगर्ने, सामान्य आफ्नो बलबुतामा आफ्नो चाहिँ क्षमतामा रहेका कुराहरूमा पनि अग्रसर नहुने, भुइँचालो आएकै बेला पनि वैदेशिक सहयोग प्राप्त हुन्छ भनेर लडेको घर पनि नउठाई सरसामान पनि ननिकाली बारीमा बसिरहने सम्म पनि मान्छेको चरित्र, अब त्यो सबैको त्यस्तो छैन, तर अब हरेक मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छन्, कसैले त्यसो गरेको देखियो। अर्को चाहिँ आम मान्छेहरूमा आत्मविश्वास र अनि आत्मसन्तुष्टिको ग्राफमा कमी आउने। जस्तै हामी एकदमै धेरै वैदेशिक सहायतामा, वैदेशिक ऋणमा, इभन विप्रेषणमै बसिरहँदा पनि समानान्तर हिसाबले म अर्को कुनै ठाउँ कुनै सेमिनारमा, कन्फरेन्समा विदेशका साथीभाइहरूसँग जमघट हुँदा, भेट हुँदा तपाईँको देश त रेमिटेन्समा छ, विदेशी सहयोगले बाँचेको छ, हामीले दान दिएर जोगाइरहेछौँ भन्ने जस्ता स्टेटमेन्टहरूले आम मान्छेको साइकोलोजिकल सेटिस्फ्याक्सन, इन्टिग्रिटीमाथि पनि क्वेसन गरेको स्थिति चाहिँ छ।
नेपालमा चाहिँ अहिले रोकिएको युएसएडको जुन ऊ छ, सहयोग छ, त्यो रोकिँदाखेरि नेपालमा चाहिँ जस्तै एकैचोटि 20,000 मान्छे बेरोजगार भए भन्ने पनि डाटाहरू कता हेर्दै थिएँ मैले।
हजुर, एकैचोटि 20,000 मान्छे बेरोजगार हुनुभयो कि भएन भन्ने पनि अब सामान्यतया चर्चा परिचर्चामा त्यस्तो आएको छ। अब यद्यपि के चाहिँ हो भने थुप्रै सङ्ख्यामा रोजगारीका अवसरहरू कटौती भएको अवस्था चाहिँ हो। म पनि एउटा अध्ययन अनुसन्धान गर्दै थिएँ यही सवालमा र पछिल्लो 4-5 महिना 4-5 हप्ता लगातार रूपमा मैले त्यो चाहिँ जब अनाउन्स हुने पोर्टलहरूको अध्ययन गर्नुपर्ने थियो मेरो अनुसन्धान क्षेत्रभित्र। युएसएडको चाहिँ सहयोग कटौती नहुँदाको समयको 4-5 हप्ता नियमित अनुसन्धान गर्दा प्रत्येक हप्ता ती जब पोर्टल इन्जिनहरूमा 150देखि झन्डै झन्डै 200सम्म विभिन्न खालका गैर सरकारी संस्थाहरूले विभिन्न रोजगारीका अवसरहरू अनाउन्स गरेको देख्थेँ। युएसएडकोबाट आउने सहयोग कटौती भइसकेपछि पछिल्लो 2 हप्ता जति मैले चाहिँ हरेक हप्ताको अन्तिममा शुक्रबार बेलुका त्यो अध्ययनको क्रममा यसो चाहिँ कम्पेरेटिभ एनालिसिस गर्न डेटा लिँदा झन्डै 50%ले त्यहाँ अनाउन्स हुने जबको चाहिँ सङ्ख्या त्यहाँ देखिँदैन, अहिले घटेको देखिन्छ। भनेपछि अब नम्बरमा 20,000 भन्दा पनि झन्डै 50%ले सरकारी गैर सरकारी संस्थाहरूबाट घोषणा हुने अथवा चाहिँ खुला हुने विज्ञापन आह्वान चाहिँ रोजगारीका अवसरहरू घटेको स्थिति चाहिँ हो। तर अब त्यसले असर चाहिँ त्यो रोजगारी पाउन सम्भावित योग्य मान्छेलाई मात्रै पारेको छ अथवा उहाँहरूले गरेको सहयोग साँच्चै लाभग्राहीसम्म, उहाँहरूले टार्गेट गरेको पपुलेसनसम्म पुगेको थियो र त्यो सहयोग रोकिँदा त्यो टार्गेटेड पपुलेसन पनि अलिकति प्रभावित भएको छ भन्ने चाहिँ दुईवटा फरक फरक एङ्गल भए। त्यो दोस्रो कुरा अलिक कमै होला।
जस्तै अब बालबालिकाको दिवा खाजा भन्ने, HIV सङ्क्रमितहरूको चाहिँ उपचार गरिरहेको कुरा, सार्वजनिक स्वास्थ्यको कुरा, यिनीहरूमा त असर गर्ला नि होइन?
हजुर हजुर हजुर। अब एउटा छुट्टा छुट्टै युनिट तोकेर हेर्ने हो भने त्यसमा असर गर्यो होला, तर अब कहिलेकाहीँ कसरी पनि हेर्नुपर्छ भने राम्रो हिसाबले गइरहेको क्षेत्रमा कति असर गर्यो, तर नराम्रो हिसाबले चाहिँ सहयोग प्रवाह भइरहेको क्षेत्रमा त्यो सहयोग रोकिँदा हुने आउने लाभले त्यो दुईटाको मात्रा कता बढ्यो। जस्तै कतिपय सहयोगहरू सैन्य खरखजना किन्ने र बिक्री वितरण गर्ने जस्ता, कतिपय चाहिँ सहयोगहरू धर्मान्तर र धर्म परिवर्तन जस्ता कुराहरू, समाज विखण्डनका कुराहरू जस्तामा पनि ती खालका सहयोगहरू प्रभावित चाहिँ प्रवाह भएका छन् भन्ने पनि देखिन्छ।
अहिले विरोध चाहिँ, विरोध र समर्थनमा दुईवटा, खास गरेर विरोध यो ठिक छ भनौँ न, सहयोग जुन रोक्यो यो ठिक छ, दुरुपयोग भएको थियो भन्ने त मूलत दुईवटा उसले चाहिँ काम गरेको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
यसो तपाईँलाई के लाग्छ? एउटा चाहिँ यसको उपयोग कसरी भयो भन्ने जानकारी छैन मानिसहरूलाई।
हजुर।
यसले अर्थ मन्त्रालय पनि छ यसमा, समाज कल्याणले मोनिटरिङ गर्ला के गर्ला, त्यसरी पैसा त हतहती अनावश्यक खर्च गर्न पाइँदैन। भनेपछि उपयोग, यसको प्रयोग कसरी हुन्छ, यो खर्च कसरी हुन्छ भन्ने एउटा जानकारी नभएर पनि होला। अर्को चाहिँ अब मानसिक रूपमै दरिद्र हुन्छ नि कतिपय मान्छेहरू, हो त्यो मानसिक दरिद्रताका कारण यो विरोध भएको छ भनिन्छ क्या।
दुईटै कुराका केही परिपूरक हिसाबले सामिप्यता दुईटैमा छ। अब एउटा त स्वभावैले हो, हाम्रो अन्तर्राष्ट्रिय पहिचान पनि कमजोर भएको छ यो कुराले, किनभने हजुर हामी जतिसुकै एकदमै सम्भ्रान्त वर्गको जीवन जिरहे पनि ऋणमा जिएको छ भन्ने थाहा पाएपछि समाजमा त्यसको चाहिँ कुनै पहिचान कुनै मान्यता रहँदैन, बाँकी रहँदैन। तर अब दुईवटा कुरा, जस्तै राज्यका कुनै पनि प्रणालीमा कुनै पनि सिस्टममा यो कुरा पारदर्शी हिसाबले आएन, कहाँ कति खर्च भइरहेको छ भन्ने थाहा भएन भनेर पनि विरोध भयो भन्ने कुराको ग्राभिटी म अलिक कम मान्छु, किनभने साँच्चै सही ठाउँमा खर्च भएको थियो भने, साँच्चै समाजमा आवश्यक भएका व्यक्तिहरू त्यसबाट चाहिँ लाभग्राही हुन सकेको स्थिति थियो भने समाजको ठुलो एउटा तब्कालाई तहलाई त्यसले उहाँहरूको जीविकामा, जीवनयापनमा, गुणस्तरीय जीवन प्रमोसनमा, शैक्षिक अवस्था र पहुँच अथवा स्वास्थ्यमा पहुँच पुर्याउने कुरामा लगायत उहाँहरूले जे जे दावा गर्नुभएको छ जुन क्षेत्रमा काम गरिरहेछौँ भनेर, त्यो क्षेत्रमा उल्लेख्य प्रगतिको सूचाङ्क प्राप्त भएको थियो भने सायद सरकारलाई थाहा भए पनि नभए पनि आखिरी जसलाई फाइदा हुनुपर्ने थियो त्यो वर्ग र त्यो समूह त फाइदामा पर्थ्यो नि त। राज्यलाई थाहा पनि हुनुपर्छ, हुनु हुँदैन भने होइन, तर कहिलेकाहीँ प्रक्रिया नमिले पनि एन्ड रिजल्ट राम्रो आयो भने त्यसलाई अलिअलि कन्सिडर गर्न सकिन्छ, प्रणालीभन्दा पनि रिजल्ट मुख्य कुरा हो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि सहयोगहरू चाहिँ सदुपयोग भएको छैन, हाम्रो निष्कर्षतिर भन्दा त्यो हो।
होइन, सदुपयोग भएको छ होइन, सदुपयोग नभएको स्थिति पनि धेरै नै छ सदुपयोग भएको भन्दा। र सामान्यतया चाहिँ परियोजना आधारित सहयोगहरू चाहिँ बढी सदुपयोग नभएको, तजबिजी डिस्क्रिसनरी आधारमा ती कुराहरू खर्च भएको भन्ने नै तथ्याङ्कहरू अहिले बढी आएको छ।
तर अब अहिले यसो सामाजिक सञ्जालतिर हेर्दाखेरि यो युएसएडको सहयोग नलिने र नखाने चाहिँ नेपाली नै छैन जस्तो गरेर आएको छ त।
हजुर
फेरि यस्तो यस्तो क्षेत्र रहेछ, एउटा व्यक्तिलाई फेलोसिप भनेर पनि दिएको छ, कोही के पनि दिएको छ, त्यस्तो दुरुपयोगै रहेछ नि त्यो त होइन फेरि।
हजुर, अब होइन, अब यसो गर्नु पर्यो, दिएका हिसाबले दुरुपयोग भन्न भएन,
लिनेले के गर्नु?
लिनेले के गर्यो, उपयोग कसरी भयो भन्ने हिसाबले दुरुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। जस्तै दिनेले त उहाँको उद्देश्य पनि स्पष्ट छ, त्यही उद्देश्यलाई मिट हुन्छ भनेरै दिएको होला, भनेपछि दिनेको हिसाबबाट सदुपयोग भइसक्यो। तर अब लिनेको हिसाबले कतिपय मान्छेहरूले त्यसलाई सदुपयोग गरेनन्। जस्तै अब ग्रान्ट नै लिने कुरा चाहिँ ग्रान्ट दिँदाखेरिकै उद्देश्य के होला भने त्यो ग्रान्ट दिए बापत उहाँले कुनै अध्ययन पुरा गरेर सामग्री प्रकाशन गर्ने भन्ने नै हो। सबै कुराको फेरि गुणस्तरीय जीवनमा ठ्याक्कै प्रभाव पर्ने गरेको सहयोग हुन्छ भन्ने भएन। सहयोगका प्रकृति, नेचर, स्वभाव फरक होला। तर अब त्यस बापत उहाँले सम्पादन गर्नुभएको, लेख्नुभएको सामग्रीले कस्तो सन्देश दियो, समाजलाई कुन दिशातिर लग्यो, आम मान्छेको चेतनालाई त्यसले अझ परिष्कृत गर्यो कि बढी विद्रोही बनायो, अथवा त्यसले समाजको बारेमा सही तथ्याङ्क, सही चाहिँ समालोचना गर्यो कि समाजको बारेमा दुष्प्रचार बढी गर्यो भन्ने कुरा पनि हो। जस्तै कतिपय स्थितिहरू यस्तो छ, उहाँहरूले दिएका सहयोगहरूले उहाँहरूको भावना अभिप्रेरित हुने गरी विचार, छलफल, डिस्कोर्स, सङ्कथनहरू निर्माण गर्नुपर्ने स्थिति छ।
हजुर,
अब त्यो चाहिँ दुरुपयोग कहाँनिर भयो भन्दा हामी अहिले पनि हामीलाई के पढाइएको छ भने सन् 1940-45तिर अथवा अझ विशेष गरी भन्ने हो भने इलेनियर रुजवेल्टले प्रस्ताव गरिसकेपछि मानवाधिकारको अवधारणा सर्वव्यापी रूपमा, विश्वव्यापी रूपमा प्रचलित भएर आयो। त्यो 60 वर्षको अहिलेको जसको इतिहास भयो मानवाधिकार भनेर हामीले पढिरहेको, त्योभन्दा ठुलो मानवाधिकार त वसुधैव कुटुम्बकममा थिएन र। उहाँहरूको भावना प्रिभेल गराउने गरी त्यो कुत्सित मनसाय राखेर चाहिँ त्यसरी दिइयो र ती खालका सामग्रीहरू उत्पादन गराइयो भने त्यो दुरुपयोग हो।
कतिपय संस्थाहरू पनि जोडिए होइन।
हजुर
अब हामी बाहिर बसेर त कल्पनै गर्न नसक्ने संस्थाहरू पनि, तपाईँलाई अब नाम पनि भन्छु म, काठमाडौँ स्कुल अफ ल जो त्यसको ओनर अथवा सञ्चालक हुनुहुन्छ यो डक्टर, प्राध्यापक डक्टर, उहाँप्रति ठुलो भरोसा छ मानिसहरूको, मान्छन् पनि।
हजुर हजुर हजुर।
अब त्यस्तो संस्थाले पनि भन्छ काठमाडौँ स्कुल अफ लले पनि खाएछ भनेर आयो क्या
अब यस्तो हो, दुई तिनवटा कुरा के हेर्नु,
त्यो। त्यसमा तपाईँ अलिकति केही जोडिनु भएको छ त्यसमा?
ठिक छ, म पनि त्यो संस्थासँग जोडिएको छु, म त्यहाँ प्राध्यापकको रूपमा म स्वयं कार्यरत पनि छु। दुई तिनवटा कुराहरू यसमा हेर्नुपर्छ। एउटा त सामाजिक सञ्जालमा आएका सबै कुराहरूलाई नै आधार, तथ्य, अन्तिम प्रमाण, अकाट्य सत्यको रूपमा मानेर आफैले आफैलाई चिन्तित गराउनु कति स्वाभाविक कुरा हो भन्ने एउटा कुरा रह्यो। सामाजिक सञ्जालमा आएका सबै कुराप्रति म चिन्तित छैन, यद्यपि नजरअन्दाज गरिहाल्ने मनस्थितिमा पनि छैन।
त्यहाँ भएको चाहिँ के थियो त त्यसमा?
भएको चाहिँ के थियो भन्ने कुरा हो। अर्को कुरा जस्तै त्यहाँ भएको के थियो भने हामीलाई अथवा त्यो संस्थालाई युएसएडले दुईवटा परिस्थितिमा थोरै सहयोग गरेको अवस्था हो। सन् 2004-05 को आसपासतिर एकजना अमेरिकी प्रोफेसर कुनै अध्ययनको सिलसिलामा अमेरिकी दूतावासभित्रै रहेर बाहिर नेपालका कानुनी शिक्षा लगायत अन्य क्षेत्रहरूको केही चाहिँ तुलनात्मक अध्ययन गर्ने हिसाबले आउनुभएको थियो र उहाँ त्यतिखेर नेपालका विभिन्न ल पढाउने कलेजहरूमा भ्रमण गर्ने, त्यहाँ चाहिँ केही अन्तरङ्ग संवादहरू गर्ने, शास्त्रार्थ गर्ने लगायतका कामहरूमा पनि सरिक हुनुभयो उहाँको अध्ययनको प्रयोजनको लागि। र त्यसरी जाँदाखेरि उहाँले काठमाडौँ स्कुल अफ ललाई एउटा राम्रो खालको संस्था उहाँको मूल्याङ्कनमा गनियो र उहाँले के भन्नुभयो भने तपाईँहरूले धेरै राम्रो प्रयास गरिराख्नु भएको छ, हामी पनि केही सहयोग रिसोर्समा स्रोत साधनले यो संस्थालाई बलियो बनाउने कुरामा केही सहयोग गर्न चाहन्छु। मेरो एकजना साथी अमेरिकाको चाहिँ न्यायाधीशबाट निवृत्त हुनुभएको साथी, उहाँसँग अमेरिकन सर्वोच्च अदालतका सबै फैसलाहरूको लिखित कपी किताबको रूपमा छ, 810वटा भोल्युमहरू छन्। त्यो भोल्युम 810वटै अमेरिकन सर्वोच्च अदालतका अहिलेसम्मका फैसलाको प्रति हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भन्ने उहाँको प्रस्ताव रह्यो। अब विद्यालयलाई, कलेजलाई, विश्वविद्यालयलाई किताब सहयोग गर्छु भन्दा त्यो चाहिँ नमान्ने कुरा भनेको नै अपराध हो कि अन्याय हो। तर त्यो किताब अब उहाँबाट नेपाल ल्याउनलाई लगभग 12-13 हजार जति डलर त्यतिखेर सिपमेन्ट कस्ट लाग्ने देखियो। हामीसँग त्यत्रो पैसा चाहिँ त्यसलाई बेहोर्न सक्ने अथवा त्यसका लागि व्यवस्थापन गर्न सक्ने अवस्थामा हामी थिएनौँ। अहिले पनि चाहिँ संस्था त्यस्तो फाइनेन्सियल्ली एकदमै साउन्ड हिसाबको संस्था होइन, हामी चाहिँ ठिक्क हिसाबले चलिरहेको संस्था हो। यसको मूल्य मान्यता छुट्टै खालको छ। अनि हामी यति पैसा तिरेर किताब ल्याउन त सक्दैनौँ, त के गरौँ भनेपछि त्यो हामी युएसएडसँग कनेक्टेड पनि थिएनौँ, छैनौँ, हाम्रो प्रत्यक्ष सम्पर्क पनि भएको छैन र अहिले पनि छैन। उहाँले आफैले युएसएडसँग सम्पर्क स्थापित गर्नुभएछ र यति किताब पुर्याइदिन मलाई मन लागेको छ भनेपछि युएसएडले उहाँ त्यो प्राध्यापकलाई दिनुभएको सहयोग हो। तर त्यो सहयोग प्राप्त गरेर उहाँले त्यो हामीले पनि रिसिभ गरेनौँ, उहाँ आफैले त्यो 12-13 हजार डलर कति रिसिभ गर्नुभयो, रिसिभ गरेर सिपमेन्ट गरेर किताबहरू हामीलाई पठाइदिनु भयो र हामीले त्यस बापत thank you भन्न युएसएडको लोगो हाम्रो वेबसाइटमा राख्यौँ। युएसएड मात्रै होइन, हाम्रो इन्टरनेसनल रिलेसन कोलाबोरेसन भन्ने एउटा सेक्सनमा त्यहाँ अरू थुप्रै संस्थाहरू जस्तै युएन छ, अनि इभन युएनडिपी छ, एफएमआइटी युनिभर्सिटी छ, अस्ट्रेलियन युनिभर्सिटी चाहिँ छ, त्यसपछि चाहिँ भारतका थुप्रै युनिभर्सिटीहरू छन्, इन्डोनेसियाको चाहिँ नुसापुत्रा युनिभर्सिटी छ, चिनको रेनमिङ युनिभर्सिटी छ। हाम्रो संसारका झन्डै 2 दर्जन विश्वविद्यालय र अरू संस्थाहरूसँग सहकार्य छ। हामीले सबैको लोगो सम्मानपूर्वक राख्ने गरेका छौँ।
कानुन पढाउने कलेजले कानुनको किताब ल्यायो, सहयोग पायो,
हजुर, किताब ल्यायो, सहयोग पायो। त्यो सहयोग पनि उहाँले काठमाडौँ स्कुल अफ ललाई गरेन, युएसएडीले गरेन, युएसएडले चाहिँ युएसएडले उहाँ जो प्राध्यापक हुनुहुन्थ्यो उहाँलाई सहयोग गर्यो र उहाँले त्यो सहयोगलाई प्रयोग गरेर हामीलाई किताब ल्याइदिनु भयो।
व्यक्तिले गरेको देखियो।
र अनि किताब ल्याइदिइसकेपछि किताबमा सुरुमा 12-13 हजार कति सिपमेन्ट लाग्छ भनेर युएसएडले त्यति नै सहयोग गरेको रहेछ उहाँलाई। अन्तिममा 2000 जति कति डलर पैसा उब्रियो, त्यति सिपमेन्टमा लागेन भनेपछि उहाँले केही थान कम्प्युटर यो किताबहरू रेकर्ड गर्न, सङ्ग्रहित गर्न, अब किताब त अब हार्ड कभर किताब आएको छ, त्यसको त सर्टेन लाइफ होला होइन, त्यसलाई दीर्घकाल रूपमा चाहिँ अभौतिकीकरण गरेर सङ्ग्रहित गरेर राख्न काम लाग्छ भन्ने हिसाबले त्यो कम्प्युटर पठाइदिनु भयो 10-15 थान कति। र अर्को चाहिँ अहिले पछिल्लोचोटि 2-4 वर्षदेखि युएसएडले त्यो पनि हामीलाई सहयोग गर्दैन, हाम्रा विद्यार्थीहरू जो फिलिप जेसफ मुडकोर्टमा यहाँबाट छनौट भएर जान्छन्। फुटबलको विश्वकप भने जस्तै, क्रिकेटको विश्वकप भने जस्तै अदालती अभ्यासको पनि विश्वकप हुन्छ, जसलाई मुडकोर्ट र फिलिप जेसफ मुडकोर्ट भन्ने चाहिँ ती प्रतियोगिताहरूमध्येको संसारको सबभन्दा प्रतिष्ठित प्रतियोगिता हो। त्यहाँ पहिले नेपालमा चाहिँ कन्ट्री राउन्ड हुन्छ, नेपालमा भएका सम्पूर्ण ल कलेजहरू भाग लिन्छन्। त्यसपछि रिजनल राउन्ड भनेर एसियाभरिका कन्ट्रीहरू भाग लिन्छन्। अनि रिजनल राउन्डबाट पार गरिसकेपछि वर्ल्ड राउन्ड, त्यो विश्व राउन्डमा हामी त्यहाँ पुग्छौँ। पछिल्लो 20वटा श्रृङ्खलामा एकचोटि बाहेक हामी 19चोटि लगातार नेपालबाट पहिलो भएर, त्यसपछि रिजनल राउन्डमा पहिलो भएर, अनि त्यहाँ पनि टप 20सम्म, टप 25सम्म संसारभरिका देशहरूमा त्यो अदालती अभ्यासको चाहिँ वर्ल्ड कप प्रतियोगितामा हामी भाग लिइरहेछौँ।
एसियन
हाम्रा विद्यार्थी त्यहाँ छनौट हुने विद्यार्थीहरूले आफैले प्रपोजल हालेर हामीलाई सहयोग गरिदिनुहुन्छ कि भनेपछि युएसएडले उहाँहरूलाई त्यो हामी मार्फत पनि उहाँहरूलाई टिकट र अनि लजिङ अकोमोडेसन, कुनै वर्ष टिकट मात्रै, कुनै वर्ष अकोमोडेसन सहित उहाँहरूको अभाइलेबिलिटी अनुसार र ती विद्यार्थी साथीहरूसँग भएको आपसी समझदारी अनुसार उहाँहरूलाई सहयोग गर्नुभएको छ व्यक्तिगत रूपमा।
आउने जाने बस्ने खानेको लागि व्यक्तिगत।
तर हामीसँग त्यो जोडिएको छैन। तर अब यद्यपि सामाजिक सञ्जालमा अब कसैले कुनै नियतवश, कसैले चाहिँ जानकारीको अभाव रहेर पनि ती खालका कुराहरू भन्नुभयो होला, उहाँहरूलाई चाहिँ सहज होस् भनेर एउटा हामीले चाहिँ स्टेटमेन्ट प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ, उहाँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। हजुरले कुरै चाहिँ कोट्याइसक्नु भएपछि एउटा कुरा चाहिँ यहाँ जोड्नै पर्छ के भने कहिलेकाहीँ चाहिँ हामी जस्तो संस्थाहरूमाथि साथीहरूले, समाजका केही व्यक्तिहरूले अलिकति गलत मनोभाव राखेर आक्रमण गर्ने उद्देश्यले यस्ता कामहरू गरिदिनुहुन्छ कि भन्ने जस्तो पनि हामीलाई थोरै चित्त दुखाइ चाहिँ छ।
म अन्तिमतिर पनि छु।
त्यो विशुद्ध एउटा सामुदायिक संस्था, यसका केही संस्थापकहरूले आफ्नो गोजीको पैसा खर्च गरेर 6-7 वर्षसम्म तलब नखाएर सञ्चालन गरेको संस्था, अहिले कसैको नाउँमा सेयर छैन, 6 अर्बभन्दा बढीको सम्पत्ति छ।
कुनै कारणले यो संस्था यहाँभन्दा अगाडि जान सकेन, चल्न सकेन भने यो सम्पत्ति सरकारको अथवा विश्वविद्यालयको हुनेछ भनेर लेखेर दिइएको छ। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्याङ्कृत हुने QAA certified हुने नेपालको एउटा मात्रै ल कलेजको रूपमा छ। विश्वव्यापी रूपमा ल कलेजहरूमाथि सर्वे गर्ने केही स्वतन्त्र सर्वेक्षण निकायहरू छन्, जसले बेला बेला गरेको सर्वेहरूमा केएसएल नेपालको पहिलो चाहिँ law college, first law college in Nepal, south एसियाको 13औँ ल कलेज, एसियाको चाहिँ 43rd ल कलेज, संसारभरिमा 123rd best law college in the world भनेर पनि ऱ्याङ्किङ गरिएको स्थिति छ। र यो ओहदा ओज जुन यो संस्थाले प्राप्त गरेको छ त्यसलाई नरुचाउने पनि एउटा वर्ग समाजमा छ। र कहिलेकाहीँ चाहिँ केही साथीभाइहरूले अलिकति त्यो खालको व्यावसायिक मर्यादा, पदीय ओहदाको आचरण बिर्सिएर पनि स्टेटमेन्ट दिने, जस्तै हामी कहाँ झन्डै 1500देखि 2000 विद्यार्थीहरूको आवेदन हुन्छ इन्ट्रान्सको बेला, हामीले 200 मात्रै लिन सक्छौँ, अनि कसैको नाम निस्केन भने पखलास तँलाई भन्नेदेखि अब एउटा यस्तो पनि इन्सिडेन्ट नोट भयो, कोही एकजना व्यक्ति कुनै बेला कलेजमा म यहाँ प्राध्यापन गर्न इच्छुक छु भनेर आउनुभएको, उहाँले प्राध्यापन गर्न चाहिँ त्यतिखेर सहज स्थिति नभएको, कलेजले उहाँको प्रस्तावलाई स्वीकार गर्न नसकेको अवस्था देखेर म तिमीहरूलाई जसरी पनि सिद्ध्याउँछु भनेर पनि जानुभएको छ अरे भन्नेसम्म पनि इस्युहरू केही केही पहिचान भएका स्थिति छन्। अब यस्तो हिसाबले अलि बढी चाहिँ चर्चा परिचर्चा भएको होला।
त्यो हो कि अब त्यहाँको अब डाक्टर सङ्ग्रौलाले अब यस्ता एडहरू, यस्ता सहयोगहरूको विरोध गरेका कारण कतिको त अब रोजीरोटी खोसिएको होला, रोजगारी गएको होला, समस्या होला, अनि आफू चाहिँ लिने, तपाईँहरूले नै अब फेरि आफ्नै वेबसाइटमा चाहिँ युएसएडको लोगै राखिदिइसकेपछि त आफू चाहिँ लिने अनि अरूले लिएको विरोध गर्ने भनेर आयो क्या हो यस्तो
हजुर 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 हजुर। होइन, यस्तो हुन्छ, जस्तै बजारमा हामी जुत्ता किन्न गयौँ भने एउटा नम्बरको जुत्ता सबै मान्छेलाई फिट हुन्छ भन्ने होइन, एउटै स्याम्पल सबैलाई लाग्दैन। मलाई लाग्छ डाक्टर सङ्ग्रौलाले त्यसरी गोलमोटल रूपमा सगोलमा सबै खराब छन् भन्ने हिसाबले भन्नुभएको छैन। अर्को कुरा त उहाँले केही भन्नुभयो भने एउटा प्राध्यापक, एउटा अन्तर्राष्ट्रिय कानुनको एकजना ज्ञाताले व्यक्तिगत रूपमा एउटा टेलिभिजनमा सञ्चार माध्यममा दिएको अन्तर्वार्तालाई संस्थासँग जोडेर हेरिँदैन। नर्मली त्यसरी आउने विचारहरू व्यक्तिका निजी विचारहरू हुन् भन्ने पनि हुन्छ। उहाँको कन्सर्न केमा छ भने सहयोग लिनु गलत होइन, तर सहयोगको सदुपयोग कि त्यसरी सहयोगको सदुपयोग भएन भने लक्षित वर्गले पाउने फाइदा पनि पाएन। लक्षित वर्गको नाम बेचेर उहाँहरूलाई अगाडि सारेर बिचको एउटा वर्गले सबै फाइदा आफ्नो चाहिँ फाइदाका लागि ती अवसरहरूलाई कुम्ल्यायो भनेपछि त्यसले समाजमा त अझै वर्ग विभाजनैको स्थिति राख्ने भयो। र अर्को चाहिँ त्यही कारणले समाजमा एक खालको चाहिँ अन्तर्सम्बन्ध बिग्रिने, एकअर्काप्रति चाहिँ विभेदभावहरू प्रकट हुनेदेखि लिएर अहिले पो हामी अमेरिकाको सहयोग अथवा चाहिँ रुसको सहयोग संसारका विश्वशक्तिहरू भनिरहेछौँ, तर अबको 2-4 वर्षमा संसारको जियोपोलिटिक्समा त एकदम व्यापक खालको परिवर्तन आउनेवाला छ। अमेरिका र चाहिँ रुसको सट्टा चीन र भारत ती ठाउँहरू लिँदैछन्, दुईवटा हाम्रा छिमेकी हुन्। त्यो मात्रै होइन, दुईवटा देशको चाहिँ विश्वका पहिलो र दोस्रो ठुलो जनसङ्ख्या भएका देश हुन्। त्यो मात्रै होइन, संसारको दुईवटा परस्पर विरोधी राजनीतिक सिद्धान्त भएका एउटा लार्जेस्ट सोसियोलोजी र सोसलिस्ट र एउटा लार्जेस्ट डेमोक्रेटिक कन्ट्री हुन्। भनेपछि भोलि हामीले त्यहाँबाट चाहिँ एकदम ठुलो सम्भावना हामीसँग त जहिले पनि रहन्छ, हामीले स्मल कन्ट्री स्ट्राटेजीलाई जहिले पनि प्रयोग गर्न सक्छौँ। तर अहिले जसरी यो खालको चाहिँ सहयोगहरू दुरुपयोग भए, यो नतिजामा यसलाई नजिर मानेर भोलि हाम्रा छिमेकीहरू हामीप्रति हुने आकर्षित हुने सम्भावनालाई पनि बन्द गर्छ कि भन्ने हिसाबमा उहाँले सदुपयोग सहयोगको सदुपयोग राम्रो गर्नुपर्छ। सदुपयोग नगरेर जो मान्छेलाई लक्षित गरेर पठाइएको उहाँहरूले पाउनु भएन भनेपछि त सहयोग दिने मान्छेको पनि लाई पनि त्यो त धोका हो नि त।
दुरुपयोग भएकोमा चिन्ता हो। म एकदमै अन्तिममा चाहिँ मेरो टाइम सकि नै सक्यो।
हजुर
काठमाडौँ स्कुल अफ लले तपाईँले अघि भनेअनुसार एउटा त्यो किताब लिएको रहेछ होइन,
हजुर हजुर हजुर
अमेरिकाको सर्वोच्च अदालतको पूर्ण फैसलाहरूको प्रतिलिपि एउटा त्यो।
फैसलाहरूको प्रति। हजुर हजुर
अर्को चाहिँ विद्यार्थी आफैले व्यक्तिगत रूपमा पहल गरेर उनीहरू आउने जाने मात्रै हो, त्यो कुनै कलेजसँग छैन।
हजुर त्यति नै।
तपाईँ यति भनिदिनुहोस् कि आजसम्म युएसएडबाट त्यो बाहेक अथवा नगद जिन्सी यो कलेजले लिएको छैन।
हजुर त्यो बाहेक युएसएडसँग हामीले केही लिएको छैन। तर हामी वैदेशिक सहायता अथवा सहयोग लिनु हुँदैन भन्ने कुराको पक्षमा छैनौँ। जस्तै 2072मा भुइँचालो आइसकेपछि चिनिया राजदूतावासले हामी शैक्षिक संस्थाहरूलाई सहयोग गर्न चाहन्छौँ, कसलाई के के सहयोग चाहिएको छ भनेर सार्वजनिक रूपमा आह्वान गर्नुभयो। हाम्रो अरू केहीमा त्यस्तो क्षति थिएन, बिल्डिङहरू संरचनाहरू एकदम तन्दुरुस्त थिए, तर त्यो पुस्तकालय लगायत के के ठाउँमा राखेका चाहिँ डेस्कमा राखेका कम्प्युटरहरू हल्लिएर कम्प्युटरहरू चाहिँ भुइँमा झरे डेस्कबाट, र केही कम्प्युटरहरू नोक्सानी भइसकेपछि हामीले हामीलाई कम्प्युटर सहयोग हो भने हामी लिन सक्छौँ अथवा त्यो चाहिँ हामीलाई पनि आवश्यक छ भनेर हामीले पनि आवेदन दियौँ। उसले आफ्नो हिसाबले छान्यो होला, कतिवटाका निवेदन आएका थिए पनि थाहा छैन। हामीलाई 10-12वटा जति कम्प्युटरहरू राजदूत आफैले ल्याएर राखिदिएर जानुभयो। त्यो भएर हामी
त्यत्रो कलेजले 10वटा 12वटा कम्प्युटर पनि लिने त सहयोग भन्ने प्रश्न आउला नि त।
होइन, जस्तै अब यस्तो हो सर, हामी सामुदायिक कलेज हौँ। नेपालमा अहिले भइरहेका सबै कलेजहरूमध्ये सबैभन्दा थोरै चाहिँ विद्यार्थी आफैले फी तिरेर चल्नुपर्ने कलेजहरूको सवालमा फेरि यहाँ हामी तुलना कस्तो गरिदिन्छौँ भने सरकारी चाहिँ बजेट आउने कलेजसँग पनि गर्छौँ, त्योमध्ये सबैभन्दा थोरै चाहिँ फी रहेको कलेज हो। विद्यार्थीहरूले 5 वर्षमा अथवा एलएलएममा 2 वर्षमा तिर्ने जति फी छ त्यसलाई हेर्ने हो भने आजको दिन पनि हामी त्यहाँ आत्मीयताले एउटा समर्पण भावले आफ्नो संस्था हो, दुःख गरेर जन्माएको संस्था हो भन्ने कुराले आधारित भएर त्यहाँका शिक्षक कर्मचारीहरूले आफ्नो समय व्यतीत गरिराख्नु भएको छ। तलबकै हिसाबले भन्ने हो भने पनि हामी आज नेपालका सबै विश्वविद्यालयभन्दा चाहिँ मध्ये कम तलब भएको विश्वविद्यालयको स्केलसँग बराबरीमा मात्रै छौँ, होइन। भनेपछि त्यो जुन लगाव छ त्यो लगावले काम गरिरहेको, बाहिरबाट जस्तो देखिन्छ अथवा मान्छेले जस्तो इमेजिन गर्नुहुन्छ यो चाहिँ आर्थिक हिसाबले ज्यादै सबल संस्था होला भनेर, त्यो त्यस्तो ज्यादै सबल संस्था होइन, जसो तसो चाहिँ सामान्य हिसाबले स्मुथ हिसाबले चलेको, फाइनेन्सियल्ली साउन्ड नभइकन फाइनेन्सियल्ली ब्यालेन्स मात्रै संस्था हो। त्यो भएर सहयोग दिँदा कसैले चाहिँ त्यसरी आत्मीय भावले सहयोग दिँदा हामी दुईवटा आधारले लिन्छौँ। एउटा हामीलाई त्यसले केही सहयोग पनि पुग्छ, अर्को हामी कसरी हेर्छौँ भने त्यो सहयोग उसले हाम्रो क्षमता, हाम्रो विद्यार्थीको मेधावीपन, हाम्रो स्तर, गुणस्तरलाई हेरेर हामीलाई योग्य सम्झेर दिएको भनेपछि उसले दिने पैसा सहयोग कति हो अथवा जिन्सी कति हो भन्ने भन्दा नि उसले हाम्रो क्षमता र स्तरलाई चाहिँ सम्मान गरेको, त्यो कुरालाई उसले आत्मसात गरे हो नि त।
सम्मानको रूपमा त्यो हिसाबले लिनु।
प्रतिस्पर्धामा भाग लिएर प्रथम भएपछि पुरस्कार थोरै रहेछ भनेर छोडेर हिँड्ने कुरो त भएन नि त। भनेपछि त्यो क्षमताको सम्मानका लागि चाहिँ त्यसलाई अन्याय नगर्नलाई हामीले सहयोग लियो।
हस् हस्, एकदमै महत्त्वपूर्ण भनाइ र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर, हजुरलाई पनि एकदम धन्यवाद। मलाई केही आफ्ना कुराहरू प्रश्न पार्न चाहिँ यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद। लगायत सम्पूर्ण टिमलाई, मलाई सुनिरहनुभएका सम्पूर्ण श्रोतागणलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
आज हामीले मूलत वैदेशिक सहयोग र यसको सदुपयोग या दुरुपयोग लगायत विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर अतिन्द्र दाहाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।